किसानका उत्पादन व्यवस्थित गर्न काभ्रेको पाँचखालमा बनाइएको कृषि बजार मदिरा फलाम लगायत सामान बेच्ने थलो बनेको छ। तर किसान भने सडकमै तरकारी सङ्कलन र बेचबिखन गर्न बाध्य छन्।
पाँचखाल स्थित सरकारी जग्गाका यी सटर व्यवस्थित तरकारी बजारका लागि बनाइएको हो। मसला बाली विकास केन्द्रको स्वामित्वको 7 रोपनी जग्गामा बनेको यो भवनमा स्थानीय किसानकै उत्पादन राख्नुपर्ने हो। तर किसानले आफ्ना उत्पादन सडकमा थुपारेर बेच्नुपर्छ भने यी सटरमा मदिरा र फलामजन्य लगायतका सामान बिक्री हुन्छन्। कृषि मन्त्रालय बजार विकास निर्देशनालयले 2053-54 सालमा निर्माण गरेको संरचनामा कृषि उपज बजार समिति गठन गरेर सञ्चालनको जिम्मा स्थानीयलाई दिँदै आएको छ। त्यसैले बजार समितिले आफू खुसी संरचना बनाएर भाडामा लगाउँदै आएको छ। कृषि बजार त नाम मात्र हो।
कागज गरेर आवश्यक परेको बेलामा कृषि उपज सम्बन्धी यदि कोही त्यहाँ कारोबार गर्न इच्छुक भएर आउनुहुन्छ भने खाली गरिदिने शर्तमा हामीले चाहिँ त्यो दिएको छौँ। त्यसलाई अन्यथा लिनु भएन।
अरनिको राजमार्गसँगै जोडिएको पाँचखाल बजारमा महँगो मूल्यमा सटर भाडामा लाग्छ, तर यहाँका सटरबाट केन्द्रले भाडा समेत पाउँदैन। अझ समितिका पहुँचवालाले आफू खुसी बनाएका यी टहराले बागवानीको जग्गा मिचिनबाट जोगाउन मुस्किल परेको त्यहाँका अधिकारीहरूको गुनासो छ।
यसलाई संरक्षण गर्नुपर्छ। यो नेपाल सरकारको जमिन हो, नेपाल सरकारको स्वामित्वमा रहेको यो सम्पत्तिलाई जोगाउनुपर्छ भनेर हामीले विभिन्न निकायहरूमा यसबारे पहल गरिसकेका छौँ।
तरकारी उत्पादनमा प्रख्यात पाँचखालमा किसानले व्यवस्थित कृषि बजारको माग गर्दै आएका छन्। तर सरकारी व्यवस्थाले किसानकै लागि बनाइएका संरचना पहुँचवाला व्यापारीहरूले ओगटिरहेका छन्।